जेनजी आन्दोलनमा भएका घटनाबारे छानबिन गर्न गठित आयोगद्वारा एक महिना म्याद थप्न सरकारलाई आग्रह। राजनीतिक नेतृत्वलाई अर्को साता बयानमा बोलाउने तयारी। एमाले महाधिवेशनमा नयाँ केन्द्रीय कमिटिको चयनका लागि निकै सुस्त रूपमा मतदान जारी। 7 घण्टामा 800 मत मात्र खस्यो। सरकार र एसियाली विकास बैंकबीच सहुलियतपूर्ण ऋण सम्झौता, 100 मिलियन अमेरिकी डलर बराबरको सहायता उपलब्ध गराइने। एसियाका दुई शक्ति राष्ट्र चीन र जापानबीच कूटनीतिक तनाव विस्तार हुँदै एकअर्का विरुद्ध कडा रवैया प्रदर्शन। र एसीसी पुरुष अन्डर 19 एसिया कप क्रिकेटमा नेपाल लगातार तेस्रो खेलमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न गठित आयोगले आफ्नो म्याद एक महिना थप गर्न सरकारलाई आग्रह गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलका क्रममा आयोगका पदाधिकारीले म्याद थपका लागि आग्रह गरेका हुन्। सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले काम नसकिएकाले म्याद थप्नका लागि प्रधानमन्त्रीलाई आग्रह गरिएको बताउनुभयो। उहाँका अनुसार आयोगको माग अनुसार सरकारले त्यसबारे निर्णय गर्ने भएको छ। 3 महिनाको म्याद यही पुस 5 गते सकिँदैछ। सरकारले गत असोज 5 गते सो आयोग गठन गरेको थियो। यसअघि सरकारले आयोगको कार्यक्षेत्र अघिल्लो साता बढाएको थियो। यसैबीच आयोगका अध्यक्ष कार्कीले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकसहित राजनैतिक नेतृत्वलाई बयानमा बोलाउने तयारी गरेको बताउनुभयो। अर्को साताभित्र ओली र लेखकलाई बयानका लागि बोलाइने उहाँको भनाइ छ। आयोगप्रति खास गरी एमाले अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र उहाँ निकट नेताले असन्तुष्टि जनाउँदै आएका छन्। आयोगले जेनजी घटनाका सम्बन्धमा सुरक्षा र प्रशासनका उच्च अधिकारीहरूको बयान लिइसकेको छ।
एमालेको नयाँ केन्द्रीय कमिटी चयनका लागि विद्युतीय भोटिङ मेसिनबाट मतदान भइरहेको छ। बिहान 10 बजेतिर सुरु भएको मतदान अपराह्न 5 बजेसम्म 802 मत मात्र खसेको एमाले नेताहरूले बताएका छन्। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले राति अबेरसम्म मतदान हुने बताउनुभयो।
हामीले सार के बुझ्यौं भने हाम्रा महाधिवेशनका प्रतिनिधिहरूको टोटल संख्या 2263, 5 बजेर 2 मिनटसम्म खसेको मत 802। यो रातिको समय अझ यसले टाइम लिन्छ। त्यो हिसाबले गर्दाखेरि हाम्रो मतदानको समय लम्बिन्छ भन्ने कुरा यसले चाहिँ स्पष्ट गरिसकेका छ। यसमा अब मेसिन भोटिङ प्रयोग गर्ने त्यो लिटरेसीको अभावले पनि यसलाई अलिकति ढिलो हुन्छ।
मतदानको लागि 80वटा मेसिन प्रयोग गरिएको छ। 8.5 घण्टाभित्र मतदान सम्पन्न गर्ने भनिए पनि अपेक्षा भन्दा बढी समय लागेको नेता गौतमले जानकारी दिनुभयो।
हाम्रो पूर्व तयारी 8 साढे 8 घण्टामा निर्वाचन सक्ने हाम्रो तयारी हो। हाम्रो एजम्पसन एउटा चाहिँ मतदाताले 20, 22, 25 मिनटमा यो काम सम्पन्न गर्न सक्छ भन्ने हाम्रो एजम्पसन थियो। व्यवहारले त्यसको पुष्टि गरेन। तथ्यले के भनौँ भने 9 मिनटदेखि 2 घण्टा 2 मिनट 4 मिनटसम्म चाहिँ मतदान गर्ने समय लियो भनेपछि अब यहाँ चाहिँ त्यो लिटरेसी भन्नु खास गरी ज्ञान, प्राविधिक ज्ञानले पनि समस्या उत्पन्न गरेका छ।
एमालेको महाधिवेशनले 19 पदाधिकारी सहित 301 सदस्यीय केन्द्रीय कमिटी र 2वटा आयोगका सदस्य चयन गर्नेछ। मतदान जारी रहँदा महाधिवेशन स्थल भृकुटी मण्डप क्षेत्रमा प्रचार प्रसार अझै चलिरहेको छ। एमालेको नेतृत्वका लागि अध्यक्षका प्रत्याशी केपी शर्मा ओली र ईश्वर पोखरेल प्यानलसहित प्रतिस्पर्धामा उत्रिएका छन्।
सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन विरुद्ध काङ्ग्रेसका निवर्तमान सांसदले दिएको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। रिटमाथि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र नहकुल सुवेदीको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। साथै सर्वोच्चले सो रिटमाथि विपक्षका नाममा कारण देखाउ आदेश समेत जारी गरेको छ। रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, निर्वाचन आयोग, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र सभामुखलाई विपक्षी बनाइएको थियो। काङ्ग्रेसका निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरे लगायतका सांसदले दायर गरेको रिटमा प्रतिनिधि सभा विघटन असंवैधानिक भएको जिकिर गर्दै अन्तरिम आदेश माग गरिएको थियो। घिमिरेसहित काङ्ग्रेसका 8 जना निवर्तमान सांसदले गत मङ्सिर 23 गते सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय खारेज गर्न र संविधान अनुसार नयाँ सरकार गठनका लागि अन्तरिम आदेश दिन माग गरिएको थियो। यसअघि एमाले नेताहरू तथा विभिन्न कानुन व्यवसाय लगायतले समेत प्रतिनिधि सभा विघटन विरुद्ध रिट दायर गरेका थिए। जेएनजी आन्दोलनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएसँगै राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्नुभएको थियो। सो सरकारले आगामी फागुन 21 गते निर्वाचनको मिति समेत घोषणा गरिसकेको छ।
सर्वोच्च अदालतले आगामी दिन राजदूत नियुक्तिको सिफारिस गर्दा संविधानको समावेशी प्रतिनिधित्व व्यवस्था पालना हुने गरी गर्न सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र श्रीकान्त पौडेलको इजलासले 2078 साल चैत 24 गते राजदूत नियुक्तिका लागि भएको सिफारिस असमावेशी भएको भन्दै मोहना अन्सारीले दायर गरेको रिटमा निर्देशनात्मक आदेश दिएको हो। साथै रिट दायर भएपछिको अवधिमा नियुक्त भएका राजदूत फिर्ता भइसकेकाले अदालतले रिट भने खारेज गर्दै सो आदेश दिएको हो। सरकारले विभिन्न देशमा रिक्त रहेका 20 राजदूत नियुक्तिका लागि सिफारिस गरेको थियो। मन्त्री परिषदको बैठकले 12 जना राजनैतिक दलको कोटाबाट र 8 जना परराष्ट्र सेवाबाट राजदूत नियुक्तिका लागि सिफारिस गरेको थियो। प्रस्तावित राजदूतमा भएको सिफारिसमा दलित, महिला, मुस्लिम र आदिवासी सहितको प्रतिनिधित्व नभएको र संविधानले राज्यको हरेक निकायमा हुने नियुक्तिमा समावेशी प्रतिनिधित्व हुनुपर्ने समेत उल्लङ्घन भएको भन्दै अन्सारीले 2079 वैशाख 8 गते रिट दायर गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
विश्वका विभिन्न देशबीच अहिले आपसी टकराव र तनाव चलिरहेको छ। शक्ति राष्ट्रहरूको प्रभावसँगै ती देशमा उत्पन्न विवादले क्षेत्रीय अस्थिरताका नयाँ स्वरूपहरू देखिँदैछन्। रुस युक्रेन युद्ध, कम्बोडिया र थाइल्याण्ड बीचको सीमा विवाद, भारत पाकिस्तानको आपसी कलह विश्व राजनीतिका समसामयिक परिघटना हुन्। यसै क्रममा खास गरी दक्षिण पूर्वी एसिया क्षेत्रको स्थिरतालाई निकै हदसम्म प्रभावित पार्ने एउटा घटनाको रूपमा जापान र चीनबीच उत्पन्न मतभेद देखा परेको छ। ताइवानको मामिलामा जापानी प्रधानमन्त्रीको अभिव्यक्तिले निम्त्याएको विवाद र चीनसँग बढ्दो टकरावबारे तयार पारिएको एक सामग्री।
चीन र जापानको पछिल्लो विवादको सुरुवात गत नोभेम्बर 7 मा भएको हो। सो दिन संसदमा सम्बोधन गर्दै जापानकी प्रधानमन्त्री सानाई ताकाइचीले ताइवानमा चीनले सैन्य शक्ति परिचालन गरे त्यसको प्रतिवाद गर्ने र आफ्नो तर्फबाट सैन्य हस्तक्षेप गर्न बाध्य हुने अभिव्यक्ति दिएकी थिइन्। चीनले ताइवानमा चाल्ने कदम जापानका लागि समेत घातक हुन सक्ने उनको कथन थियो। प्रधानमन्त्री ताकाइची त्यतिकैमा रोकिनन्। सामूहिक आत्मरक्षाका लागि रणनीतिक साझेदार अमेरिकाले ताइवानको शान्ति र स्थायित्वका लागि समर्थन गर्नुपर्ने माग समेत गरेकी थिइन्। उनको यो अभिव्यक्तिले चीनलाई झस्काएको देखिन्छ। त्यसो त सन् 1895 देखि सन् 1945 सम्म ताइवान जापानको उपनिवेश थियो। पछि माओ सेतुङको कम्युनिस्ट सेनाबाट पराजित भएपछि ताइवानले चाङ काई सेकका राष्ट्रवादी नेताहरूलाई शरण दियो। आज बेजिङले ताइवानलाई अभिन्न अंगको रूपमा हेर्दै आएको छ। तर ताइवानले आफ्नो सार्वभौमिकतामा जोड दिँदै कम्युनिस्ट शासनभन्दा पर राखेर स्वतन्त्र अस्तित्वका लागि प्रयासरत छ। यस्तो परिदृश्यमा जापानकी प्रधानमन्त्रीको अभिव्यक्तिलाई बेजिङले चीनको आन्तरिक मामिलामा हस्तक्षेप र सार्वभौममा खतराको रूपमा लिएको छ र उसले ताकाइचीलाई आफ्ना अभिव्यक्ति फिर्ता लिन र माफी माग्न भन्दै वाक युद्ध छेडेको छ। त्यस्तै ताकाइची झुक्न नमानेपछि चीनले विभिन्न माध्यमबाट जापानमाथि दबाव सृजना गर्न खोज्दैछ। चीनको कम्युनिस्ट नेतृत्वले आफ्ना नागरिकलाई जापान भ्रमणमा नजान चेतावनी दिनु बेजिङको आक्रामक नीति एउटा हो। अर्कोतर्फ विद्यार्थीहरूलाई जापानमा अध्ययनका लागि जाने योजनामा पुनर्विचार गर्न भनेको छ। जापानमा पश्चिमा शक्तिको प्रभाव बढ्न सक्ने आकलनसहित बेजिङले जापानी समुद्री खाना आयातमा स्थगन गरेको छ। जापानी कलाकारको सांगीतिक कार्यक्रम र चलचित्र प्रदर्शनी रद्द गरिएको छ। यस्तै तटरक्षक र नौसेनाका जहाज जापान प्रशासित सेनकाकु टापुतर्फ पठाउन थालिएको छ। यसरी हेर्दा बेजिङ जापानलाई एक्ल्याउन र अन्तर्राष्ट्रिय रूपमा दबाब दिन कूटनीतिक प्रयासमा केन्द्रित छ। डिसेम्बर 9 मा अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर संयुक्त राष्ट्रसंघको सभामा द्वितीय विश्वयुद्धमा नरसंहारमा जापानको भूमिकालाई लिएर आलोचना, डिसेम्बर 4 मा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँग द्विपक्षीय भेटमा चीनको कोर इन्ट्रेस्ट मानिएको ताइवान मामिलामा जापान विरुद्ध आफूलाई समर्थन गर्न दबाब दिनु त्यसको उदाहरण हो। चीन जापान बीच कूटनीतिक तनाव डिसेम्बरको सुरुवातमा नै उत्कर्षमा पुगेको थियो, किनभने जापानले चीनमाथि ओकिनावा नजिकैका जापानी लडाकु विमानहरूमा चिनिया सैन्य राडार निर्देशित गरेको आरोप लगाएको थियो। त्यसपछि चीन जापानको तनाव व्यापारमा पनि पोखियो। जापानमा सबैभन्दा धेरै पर्यटक आउनेमा चीन पाँचौं मुलुक हो। बेजिङले जापानमाथि दबाव बढाउँदा त्यसले जापानी अर्थव्यवस्थामा उल्लेखनीय प्रभाव पार्ने विश्लेषकहरू बताउँछन्। एक तथ्याङ्क अनुसार चीनको रवैया परिवर्तन नभएमा जापानले 14.2 बिलियन अमेरिकी डलर घाटा बेहोर्न सक्छ। त्यसो त जापानले उपनिवेश बनाएकोमा दक्षिण कोरियासँग पटक पटक माफी मागेपछि चीनसँग भने त्यसको संकेत देखाएको छैन। त्यसमा चीनको अर्को चित्त दुखाइ हो। चीन जापान बीच विवादको अनेकौं रूप र फेहरिस्त छ। सन् 2000 को दशकको सुरुमा जापानी प्रधानमन्त्रीले यासुकुनी युद्ध स्मारक मन्दिरमा गरेको भ्रमण र जापानी इतिहासका पाठ्य पुस्तकमा गरिएका चीनभरि जापान विरोधी व्यापक प्रदर्शन भएका थिए। सन् 2010मा जापानको तटरक्षकको जहाजसँग चिनिया जहाज ठोकिएपछि जापानले चिनिया कप्तान र उनका चालक दललाई पक्राउ गरेपछि रुष्ट बेजिङले जापानमा दुर्लभ खनिजको निर्यात रोकेको थियो। त्यसपछि सन् 2012मा जापानले विवादित सेन्काकु टापुलाई राष्ट्रियकरण गरेपछि झस्किएको चीनले इस्ट चाइना सीमा सैन्य उपस्थितिलाई बढावा दियो। जापानको युद्धकालीन इतिहास र चीनको आर्थिक तथा सैन्य उदयलाई ध्यानमा राख्दा सन् 1972मा दुवै देशले कूटनीतिक सम्बन्ध सामान्यीकरण गरे पनि चीन जापान सम्बन्धमा कूटनीतिक विवाद नियमित जस्तै देखिन्छन्। यद्यपि बेजिङ र टोकियोले यस्ता विवादहरू व्यापार तथा व्यवसायमा असर नपर्ने गरी कुशलतापूर्वक व्यवस्थापन गर्दै आएका थिए। त्यसो त जापानी लगानी र आर्थिक सहायता चीनको औद्योगिक आधुनिकीकरणको प्रमुख आधार बनेको थियो र दुवै देशबीच निकट व्यापारिक सम्बन्ध विकास भएको छ। सन् 2000 को दशकमा चीन जापान बीच खटपट सुरु हुँदा तत्कालीन जापानी प्रधानमन्त्री सिन्जो आबेले सन् 2006मा पहिलो विदेश भ्रमण बेजिङ रोज्दै सम्बन्ध सुधारको पहल गर्दै साझा रणनीतिक स्वार्थमा आधारित पारस्परिक लाभदायक सम्बन्ध भएको घोषणा गरेका थिए। आबेको त्यही घोषणाको जगमा आपसी मतभेद र तनावलाई व्यवस्थापन गर्ने गतिलो माध्यम नबनेको होइन, तर यसपालि चीन जापान बीच उत्पन्न खटपट जटिल भू राजनीतिक विवादतर्फ उन्मुख देखिन्छ। जापानी प्रधानमन्त्री ताकाइचीले आफूलाई कट्टर रूढिवादी नेताको रूपमा स्थापित गराउँदै आफ्ना गुरु आबेको धनी मुलुक र बलियो सेना बनाउने जस्ता नीतिगत एजेन्डालाई अघि बढाउन अग्रसर छिन्। उनले जापानलाई सबल तुल्याउने र अमेरिकासँगको रणनीतिक सहकार्यलाई अझ विस्तार गर्ने अभिव्यक्ति सार्वजनिक रूपमा दिँदै आएकी छन्। त्यसैले कतिपय विश्लेषकले चीन जापान बीच अहिले भइरहेको मतभेदलाई आश्चर्य मान्न नपर्ने बताउँदै आएका छन्। खास गरी ताकाइचीले आफूलाई चीन विरुद्ध प्रखर रूपमा उभिने र चाइना हकको संज्ञा दिने कडा आलोचकको रूपमा उभ्याएकी छन्। लगातार ताइवानको भ्रमण तथा ताइपेईसँग अर्ध सुरक्षा गठबन्धन निर्माण त्यसका केही उदाहरण हुन्। यस्तै कदमबाट उनले ताइवानको सुरक्षालाई जापानको सुरक्षासँग प्रत्यक्ष रूपमा जोडेको र ताइवान मामिलालाई अमेरिकी गठबन्धनलाई केन्द्रमा राखिएको बुझ्न जरुरी छ। ताकाइचीले चीन विरुद्ध लिएको अडानका लागि आफ्नै देशभित्र आम नागरिकको तहमा समर्थन पाए पनि विपक्षी दलको साथ खासै नपाएको टिप्पणी भइरहेका छन्। बेजिङसँग बलियो सम्बन्ध भएको कोमेइटी पार्टी वर्तमान जापानको गठबन्धन सरकारमा आबद्ध नहुनुले ताकाइचीको चीनसँग लड्ने रणनीतिलाई असर पार्ने देखिन्छ। चीन र अमेरिका बीचको बढ्दो प्रतिस्पर्धाको समयमा जापानले आफूलाई अहिलेको अवस्थामा कसरी अघि बढाउन सक्छ या चीनसँगको ताइवानलाई कुन हदसम्म लैजान सक्छ भन्ने विषय सबैभन्दा महत्वपूर्ण छ। नजिकको छिमेकी चीनसँगको पौठे जोरीलाई निरन्तरता दिँदा आउन सक्ने जोखिम वहन गर्ने सामर्थ्य उसले बनाउन सक्नेमा कतिपयले आशंका व्यक्त गरिरहेका छन्। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री सुशीला कार्कीले सरकार अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित रहेर काम गरिरहेको बताउनु भएको छ। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको अवस्थामा आगामी फागुन 21 गते निर्धारित समयभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ अहोरात्र खटेर तयारीका काम अगाडि बढिरहेको बताउनुभयो। सो कार्यक्रममा समारोहमा ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनले घोषित निर्वाचनलाई सफल गराउन जेनजी समूहले सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। महानगरका उपप्रमुख मञ्जली साक्य बज्राचार्यले विभिन्न समयमा योगदान पुर्याउने विभिन्न तहमा रहेका व्यक्तित्वको योगदानबाट ललितपुर महानगरपालिका आजको अवस्थामा आइपुग्न सफल भएको उल्लेख गर्नुभयो।
मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले पुस 4 गते प्रदेशसभाबाट विश्वासको मत लिनुहुने भएको छ। मुख्यमन्त्री यादवले आज प्रदेशसभा सचिवालयलाई पत्र पठाएर विश्वासको मत लिने व्यवस्था मिलाइदिन आग्रह गर्नुभएको हो। पत्रमा नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न यही पुस 4 गते दिउँसो 4 बजे विश्वासको मत लिने व्यवस्था मिलाइदिन भनिएको छ। यादव गत मङ्सिर 19 मा 6 दलका 77 जना प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्री बन्नुभएको हो। दुई वा दुईभन्दा बढी दलको समर्थनमा बनेका मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ।
जेनजी आन्दोलनका क्रममा मध्य प्रदेशका 3 जिल्लाबाट फरार 50 जना भारतीय कैदी अझै फेला परेका छैनन्। हत्या हात हतियार, खर खजाना, डकैती, लागु औषध अपहरण तथा शारीरिक बन्धक र जबरजस्ती करणी मुद्दा लगायतमा अदालतबाट कैद सजाय पाएका कैदी कारागार तोडफोड हुन थालेपछि भागेका थिए। रौतहटको गौर कारागारबाट भागेका 17 जना भारतीय कैदी मध्ये 8 जना पक्राउ परेका छन्। 9 जना अझै फरार रहेको कारागार प्रमुख जेलर मनिष झाले जानकारी दिनुभयो। गौर कारागारमा 291 कैदीबन्दी थिए। तीमध्ये 264 जना कारागारबाट भागेका थिए। 86 जनालाई प्रहरीले विभिन्न स्थानबाट पक्रेर कारागार ल्याइसकेको छ। भारतीय सहित अझै 188 जना कैदीको खोजी भइरहेको जिल्ला प्रहरी प्रमुख एसपी रविन कार्कीले बताउनुभयो।
प्रहरीले मङ्सिर महिनामा सल्यानका विभिन्न स्थानमा अवैध रूपमा स्थानीयले लुकाई छिपाई राखेको 33 थान भरुवा बन्दुक बरामद गरेको छ। निर्वाचनमा स्थानीयले लुकाई राखेको हतियार प्रयोगमा आउन सक्ने भन्दै विभागले बरामद गर्न परिपत्र गरेपछि खोज तलास अगाडि बढाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानले आज पत्रकार सम्मेलन गर्दै 33 थान भरुवा बन्दुक नियन्त्रणमा लिएर सार्वजनिक गरेको हो। बरामद गरिएका बन्दुकको लाइसेन्स पनि नभएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख डाक्टर हेमबहादुर केसीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सार्वजनिक वित्त व्यवस्थापन तथा विकेन्द्रीकृत सेवा प्रवाह सुदृढीकरण कार्यक्रमको दोस्रो चरणका लागि सरकार र एसियाली विकास बैंक एडीबी बीच सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित समारोहमा सो सम्झौतामा हस्ताक्षर गरिएको हो। सम्झौता अनुसार एसियाली विकास बैंकले सो कार्यक्रमका लागि नेपाल सरकारलाई 100 मिलियन अमेरिकी डलर बराबरको नीतिमा आधारित ऋण सहायता उपलब्ध गराउने बताइएको छ। सो ऋण सहायताको ग्रेस अवधि 8 वर्षसहित कुल भुक्तानी अवधि 24 वर्ष रहनेछ। सन् 2034 फेब्रुअरी 1 सम्म ग्रेस अवधि रहने सो ऋणमा ग्रेस अवधिसम्म ब्याजदर 1% हुनेछ भने त्यसपछि 1.5% ब्याजदर कायम रहनेछ। यस्तै ऋण सम्झौतामा अर्थ सचिव घनश्याम उपाध्याय र एसियाली विकास बैंकका तर्फबाट नेपाल आवासीय नियोगका देशीय निर्देशक आनो कुशवाले हस्ताक्षर गर्नुभएको हो। सम्झौता कार्यक्रममा सहसचिव डाक्टर धनीराम शर्माले नेपालको खर्च तथा वित्तीय व्यवस्थापन र अन्तर सरकारी स्रोत व्यवस्थापनमा सुधार गर्नु यस कार्यक्रमको उद्देश्य रहेको उल्लेख गर्नुभयो।
पर्सामा जेनजी आन्दोलनपछि संघीय सरकारले विकास बजेट रोका गर्दा चालु आर्थिक वर्षको पहिलो 5 महिनामा जिल्लाको कुल विकास बजेटको 5% मात्र बजेट खर्च भएको छ। चालु आर्थिक वर्षको जिल्लाको विकास बजेट कुल 3 अर्ब 87 करोड 18 लाख 93 हजार रुपियाँ रहेकोमा मङ्सिर मसान्तसम्ममा जम्मा 19 करोड 39 लाख 24,925 रुपियाँ 30 पैसा मात्र खर्च हुन सकेको कोष तथा लेखा नियन्त्रण कार्यालय पर्साले जनाएको छ। कार्यालयका अनुसार जिल्लामा संघीय सरकार मातहतका विकास निर्माणसँग सम्बन्धित मुख्य दुई कार्यालय सघन सहरी भवन निर्माण आयोजना र खानेपानी तथा ढल व्यवस्थापन कार्यालयले बजेट खर्च गर्न नपाएपछि जिल्लाकै कुल विकास बजेट खर्च हुन नसकेको हो। सघन सहरी भवन निर्माण आयोजना कार्यालय वीरगञ्जको बजेट 2 अर्ब 13 करोड 83 लाख 42 हजार रुपियाँ रहेकोमा मङ्सिर मसान्तसम्म सो कार्यालयले 5 करोड 22 लाख 56 हजार रुपियाँ मात्र खर्च गरेको प्रमुख कोष नियन्त्रक मनोज जोशीले जानकारी दिनुभयो।
राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव सुरु हुँदैछ। रूपन्देही उद्योग संघले बुटोलको बुटोल मण्डपमा पुस 3 देखि 17 गतेसम्म औद्योगिक प्रदर्शनी आयोजना गर्दैछ। प्रदर्शनीको करिब 8 लाख दर्शकले अवलोकन गर्ने अनुमान छ। प्रदर्शनीमा करिब 20 करोड रुपैयाँ बराबरको कारोबार गर्ने लक्ष्य लिइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजधानी नयाँ दिल्लीमा प्रदूषणको मात्रा बढ्दै गएपछि नियन्त्रण गर्न नयाँ मापदण्ड लागू गरिएको छ। प्रदूषण उत्सर्जन मापदण्ड पूरा नगर्ने सवारी साधन सञ्चालनमा रोक लगाउने तथा कार्यालयमा थोरै जनशक्ति परिचालन गर्ने जस्ता नीति अघि सारिएको हो। करिब 3 करोड जनसङ्ख्या रहेको दिल्लीमा केही दिन यता वायु गुणस्तर सूचकाङ्क AQI गम्भीर अवस्थामा पुगेपछि नयाँ नियम लागू गरिएको सरकारी अधिकारीहरूले जनाएका छन्। दिल्लीमा वायु प्रदूषणको दर 450 AQI भन्दा बढी पुगेकाले मानव स्वास्थ्यका लागि खराब मानिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रदूषणका कारण दिल्लीका केही भागमा भिजिबिलिटी कम हुँदा हवाई उडान र रेल सेवा समेत प्रभावित भएको समाचारमा जनाइएको छ। प्रदूषण नियन्त्रणका लागि भन्दै लागू गरिएका प्रतिबन्ध अनुसार डिजलबाट चल्ने पुराना ट्रकहरूलाई सहर प्रवेशमा रोक लगाइनेछ। यस्तै निर्माणजन्य काम समेत तत्कालका लागि रोकिएको तथा विद्यालयहरू पनि सञ्चालनको ढाँचामा परिवर्तन गरिएको समाचार संस्था रोइटर्सले जनाएको छ। स्थानीय सरकारका मन्त्री कपिल मिश्रका अनुसार निजी तथा सरकारी कार्यालयहरूमा 50% कर्मचारी घटाउने र बाँकी कर्मचारीले घरबाटै काम गर्ने व्यवस्था गरिएको समाचारमा उल्लेख छ।
चिसो र बाढीबाट जोगाउन भन्दै उत्तर अमेरिकी देश मोरक्कोमा देशव्यापी आपतकालीन सहायता अभियानको घोषणा गरिएको छ। चिसो तथा भीषण वर्षा तथा हिमादिको प्रभाव देखिएका विभिन्न 28 प्रान्तलाई लक्षित गर्दै सो अभियानको घोषणा गरिएको हो। सो अभियान अन्तर्गत 73,000 घर परिवारलाई सहयोग प्रदान गरिने लक्ष्य राखिएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रभावित क्षेत्रका परिवारलाई आवश्यक पर्ने खाद्यान्न सामग्री वितरण सुरु गरिएको छ भने अझै केही दिनसम्म मौसममा सुधार आउने सम्भावना नदेखिएको मौसमविदले बताएका छन्। केही दिन अघि स्थानीय एक तटीय सहरमा आएको आकस्मिक बाढीका कारण 37 जनाको मृत्यु भएपछि सरकारले सहायता अभियान चलाएको हो। छोटो समय भएको भीषण वर्षाका कारण 70 घर र पसलहरू क्षतिग्रस्त भएका छन् भने कैयौं सवारी साधन बगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एसएससी पुरुष अन्डर-19 एसिया कप क्रिकेटमा नेपाल लगातार तेस्रो खेलमा पराजित भएको छ। आज भएको समूह चरणको अन्तिम खेलमा नेपाल अफगानिस्तानसँग 6 विकेटले पराजित भएको हो। नेपालले दिएको 125 रनको लक्ष्य अफगानिस्तानले 25 ओभर 5 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। यसअघि संयुक्त अरब इमिरेट्स युएईको दुबई स्थित the sevens स्टेडियममा अफगानिस्तानले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 46 ओभर 4 बलमा सबै विकेट गुमाएर 124 रन बनाएको थियो। नेपालका लागि दिलसाद अलीले सर्वाधिक 32, चन्दन रामले 27, अभिषेक तिवारीले 20 रन बनाए। नेपाल र अफगानिस्तान दुवै यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेका छन्। नेपाल समूह चरणको पहिलो खेलमा श्रीलङ्कासँग 8 विकेट र दोस्रो खेलमा बङ्गलादेशसँग 7 विकेटले पराजित भएको थियो। 8 टोली सहभागी प्रतियोगितामा समूह एबाट भारत र पाकिस्तान तथा समूह बीबाट श्रीलङ्का र बङ्गलादेश सेमिफाइनलमा पुगिसकेका छन्। एसिसी अन्डर-19 एसिया कपको फाइनल खेल आगामी सोमबार हुनेछ।
साफ महिला क्लब च्याम्पियनसिपमा नेपालको एपीएफ क्लबले आज इस्ट बंगाल फुटबलको सामना गरिरहेको छ। लीग चरणको अन्तिम खेलका लागि एपीएफ र इस्ट बंगाल बीच अहिले दशरथ रंगशालामा प्रतिस्पर्धा भइरहेको छ। दुवै टोली प्रतियोगितामा अपराजित रहेका छन्। पछिल्ला तीन खेलमा एपीएफले 7 अङ्क जोड्दा इस्ट बंगालले 100% जित निकालेको छ। बंगालले प्रतियोगितामा सर्वाधिक 13 गोल गरेको छ। एपीएफले पछिल्ला दुई खेलमा गोलका लागि निकै संघर्ष गर्नु परेको छ।
र भारत र दक्षिण अफ्रिका बीचको चौथो टी20 अन्तर्राष्ट्रिय क्रिकेट आज हुँदैछ। खेल लखनऊ स्थित क्रिकेट रङ्गशालामा साँझ 7:15 बजे सुरु हुनेछ। 5 खेलको टी20 श्रृङ्खलामा भारत 2-1 ले अघि बढेको छ। पहिलो र तेस्रो खेल भारतले जित्दा दोस्रो खेल भने दक्षिण अफ्रिकाले जितेको थियो। सिरिज अन्तर्गतको पाँचौं तथा अन्तिम खेल आगामी शुक्रबार हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।